नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। झापाको सुरुङ्गा नजिकै सुकेडाँगीबाट मैले एउटा भिडियो प्रस्तुत गरेको थिएँ भक्त कुमार विश्वकर्माको, जसलाई जन्म दिँदै भगवानले ठगेर यो धरतीमा पठाउनु भयो। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, शरीरको तल्लो भाग चल्दैन, घुँडाले घिस्रिएर हिँड्नुहुन्छ, हातले टेकेर हिँड्नुहुन्छ। तर भगवानले धरतीमा पठाइरहँदा केही कुराहरू ठगे पनि केही चाहिँ दिएर पठाउनु भएको छ। उहाँको घाँटीमा, उहाँको मुखमा सरस्वतीले बास गरेको छ, सरस्वतीले बास गर्नुभएको छ। अत्यन्तै मिठो गीत गाउनुहुन्छ, जुन गीत सुन्दाखेरि तपाईँ हामीलाई लाग्छ साँच्चीकै यो मान्छेलाई गायक बन्नकै लागि धरतीमा जन्म दिएको हो।
हे बरे हे बरे दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाची पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमल हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमल हजुर। बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, र नजिकै छ भन्दिए, र नजिकै छ भन्दिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजै फुल्यो भन्दिए, रजै फुल्यो भन्दिए।
दुःखको गीतहरू गाउनुहुन्छ, वेदनाको गीतहरू गाउनुहुन्छ। यी गीतहरू गुनगुनाइरहँदा कहिलेकाहीँ आफ्नो दुःख पीडाहरू कम भएको महसुस भएको थियो?
अवश्य पनि हुन्छ नि। मान्छे गीत सङ्गीत भनेकै मान्छेको दुःख र सुखको लागि साथी हो। पीडा परेको बेलामा कहिलेकाहीँ केही टेन्सन भएको बेलामा पीडाको गीत गुनगुन गाइदियो भने पनि आनन्द हुन्छ एकछिन भए पनि। त्यो आफैलाई परेको हो कि जस्तो पनि लाग्छ गीतहरू गाउँदाखेरि कहिलेकाहीँ चाहिँ। पीडाको गीत, अब खुसीमा खुसीकै गीत चाहिन्छ मान्छेलाई, बिहे बटुल भयो खुसीकै गीत चाहिन्छ। अब पीडा हुँदाखेरि मान्छेलाई पीडाकै गीत सुन्छ। त्यो अवश्य पनि गीतले धेरै नै सपोर्ट गरिरहेको हुन्छ मान्छेलाई।
कहिलेकाहीँ बन्द ढोकाभित्र, बन्द कोठाभित्र एक्लै कसैले नसुनोस् भनेर ती आफ रोएर आफ्नो दुःख पीडा कम गराएको दिनहरू छ कि छैन?
कुनै कुनै एउटा छ होला, त्यस्तो छ जस्तो लाग्छ। अब ती कुराहरूलाई सम्झिनुभन्दा नसम्झेकै बेस हुन्छ जस्तो लाग्छ। अब त्यस्तो त्यस्तो दुःखहरू त भोगेर पार गरेर अब यहाँसम्म आइएको छ। अब त्यही फेरि पछाडिको कुरालाई सम्झेर नसम्झिनु होइन, सम्झिनुपर्छ, किनभने त्यही सम्झेरै आफूलाई आत्मबल अगाडि बढ्ने आत्मबल मिल्छ है। अब
तर ती दिनहरू फेरि नआउन्, खुसीका दिनहरू आउन्, होइन त?
नआउँ।
त्यति चाहनुहुन्छ। फेरि नमस्कार तपाईँलाई।
नमस्ते।
के हो हजुरको नाम?
मेरो सिर्जना विश्वकर्मा।
सिर्जना।
हजुर।
कति भयो बिहे गर्नुभएको?
हाम्रो 3 वर्ष जस्तो भयो।
3 वर्ष भयो।
तर भर्खरै बिहे चाहिँ भर्खर गरिदिनु भएको, यता पनि भर्खरै माघ 29 गते भएको छ माथि घरमा चाहिँ, यता चाहिँ फागुन 2 गते भएको थियो।
ए हजुर। कसरी भेट भयो उहाँसँग?
उहाँसँग फेसबुकबाट।
फेसबुकबाट भेट भयो।
हजुर।
अनि फेसबुकबाट भेट भयो, अनि कसरी अनि भेट भइसके पछाडि विवाह भयो कि यत्तिकै कुराकानी भएर विवाह भयो है?
देखेर भेटेको।
अनि तपाईँलाई अब यो तपाईँ एकदमै दरिलो साथ दिएर बस्नुभएको छ 3 वर्षदेखि, श्रीमानलाई उत्तिकै माया गर्नुभएको छ। अघि मैले सोधेको थिएँ श्रीमतीको राम्रो साथ छ भन्दै हुनुहुन्थ्यो। तपाईँले यसरी विवाह गरेर आउँदा यता त भर्खरै मात्र भित्राउनु भयो भन्दै हुनुहुन्थ्यो। तपाईँको माइतीले चाहिँ होइन नगर, शारीरिक रूपमा पनि कमजोर छ, तँलाई कसरी गरेर पाल्ला के गर्ला भन्ने त्यस्तो खालको प्रेसरहरू आयो कि आएन?
हो, घर परिवारबाट त्यस्तो कहिले पनि त्यस्तो भन्नु भएन।
बरु गाउँबाट चाहिँ कसैको हातले खसी जस्तो रहेछ के जस्तो रहेछ भन्दै भन्नुहुन्थ्यो।
कुरा काट्थे।
त्यो कुरा यस्तो उस्तो भन्नुहुन्थ्यो। त्यस्तो कुरालाई अब वास्तव जीवन मैले माया गरेको।
मायाको अगाडि त केही पनि टिक्दैन नि त, होइन त? अरूले गरेका कुरा, अरूले सुनाएका कुराहरू त्यो फरकै पर्दैन। जब माया हुन्छ त्यसपछि अरू केही पनि देखिँदैन, माया त माया नै हो, होइन त? अब स्पेसल्ली तपाईँले चाहिँ श्रीमतीको लागि कुनै, तपाईँले तपाईँको श्रीमतीको लागि र धेरै नेपालीहरूलाई चाहिँ उहाँको श्रीमती सम्झाउने खालको कुनै गीत, त्यो मायाको भाव बोकेको कुनै गीत आउँछ?
हुन्छ। कसले देला तिमीलाई माया मैले दिए जति, हो कसले देला तिमीलाई माया मैले दिए जति, झिकाउ तुलौ जोखौ आज कसको माया कति। हे जहिले पनि के रे कर, जहिले पनि शङ्का, शङ्काले त क्या नाम भन्छ जलाउँछ रे लङ्का। सोझो मान्छे जान्दिन म कुरा बनावटी, झिकाउ तुलौ जोखौ आज कसको माया कति। धन्यवाद।
मिठो हाँस्नु भयो नि मुसु मुसु। कहिलेकाहीँ त्यस्तो भन्नुभएको छ कि छैन जिस्काएर? मैले माया धेरै गर्छु भन्दा होइन मैले पनि धेरै गर्छु भन्ने खालको हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ।
हुन्छ है। यो 3 वर्षको अवधिमा कहिलेकाहीँ ठ्याकान ठुकुन झगडा सगडा हुन्छ कि हुन्न? भन्छ नि, झगडा नभए माया हुन्न, होइन त? साथ त राम्रो दिइरहनु भएको छ। उहाँ मैले थाहा पाएअनुसार धेरैवटा रियालिटी सोहरूमा पनि जानुभयो, कुनैमा राम्रो सफलता पनि हासिल गर्नुभयो, कुनैमा केही चरणबाट बाहिरिनुभयो। तर सबैभन्दा ठुलो कुरा भनेको दर्शक हो। दर्शकको माया पाइयो भने सबैभन्दा ठुलो प्लेटफर्म यही नै पनि हुनसक्छ, होइन त? सबै जहाँ गए पनि आखिरीमा दर्शकको माया र सबैसम्म आफ्नो स्वर पुगोस् भन्ने चाहना त हो नि, होइन त? म एक दुईवटा गीत गाउन लगाउँछु हजुरलाई। तपाईँले जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ, चलेको गीत त मैले भनेपछि तपाईँले फ्याट्टै गाउनुहुन्छ, मलाई थाहा छ। यति चाहिँ धेरै ठाउँमा पुगेको, धेरैजनाको स्वरहरू सुनेको अनुभवले पनि छुट्याउन सकिन्छ। एउटा गीत भन्छु म, सुरु गरौँ ल। शिव परियारको रित्तो रित्तो छु म।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बेलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठे सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी। सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। धन्यवाद।
यो गीतहरू नि यसै पनि शिव परियारको गीतहरू रेन्ज पुर्याउन गाह्रो भन्छन्, होइन? अनि गीत गाउँदाखेरि टक्क उभिएर पैताला टेकिनी गरेर गाउँदाखेरि चाहिँ भित्रैबाट स्वर आउँछ भन्छन्। तपाईँको त पैताला टेकेको अनुभवै छैन, शरीरको आधी भाग टेकेर अरूले टेक्ने, अरूले खाने हात तपाईँ भुइँमा टेकेर हिँड्नुहुन्छ। जति आउनु पर्ने हो त्यति चाहिँ मेरो शारीरिक अवस्थाले गर्दा पनि त्यति गाउन सकिनँ भन्ने लाग्छ कि होइन? म यस्तै भएर पनि गीत गाउन चाहिँ जुनसुकै गीतलाई पनि न्याय गर्न सक्छु भन्ने लाग्छ कि हुन्छ?
अब सबै म चाहिँ प्रायः सबैभन्दा ठुलो कुरो प्र्याक्टिस हो मान्छेको जीवनमा है।
हजुर हजुर।
प्र्याक्टिस गर्यो भने, रियाज गर्यो भने, साधना गर्यो भने जुनै कुरा पनि सक्सेस हुन्छ जस्तो लाग्छ है। संसारमै महँगो त बैस पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। हो बैसको माया, हो बैसको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव बैसा बनायो कसले पैसा बनायो, सुनकै महलमा निदाइ पानी, सपना त सादा नै हो। हो सुनकै महलमा निदाइ पानी, सपना त सादा नै हो। खाली हात आयौँ खाली नै जान्छौँ, पैसाले जल्छ रको। हो सुखको आसमा, हो सुखको आसमा, अमूल्य माया कौडीमा बेच्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव बैसा बनायो कसले पैसा बनायो।
आहा, कति मिठो। तपाईँ यता झापातिर केही कार्यक्रमहरू तपाईँको वरिपरि हुँदाखेरि आयोजकहरूले ल मेरोमा आएर गाइदिनु पर्यो भनेर यस्तो सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
अब यस्तो हुन्छ, अब कतिपय साथीहरूलाई प्रोग्राम आएको छ भने सम्झिनुहुन्छ, अनि प्राय अब साथीहरू त प्राय पुराणमा हिँड्नुहुन्छ है।
हजुर।
पुराणमा त म त्यति धेरै अब मलाई बोलाउनुहुन्न होइन, खै किन बोलाउनुहुन्न उहाँहरूकै कुरा हो होइन, त्यो थाहा भएन मलाई। पुराण हुँदा त्यति धेरै बोलाउनुहुन्न, कहिलेकाहीँ सामाजिक पुराण भयो भने त्यता बोलाउनुहुन्छ। अनि त्यस्तै अब प्रोग्रामहरू हुँदा कुनै स्मृति, कसैको स्मृतिमा प्रोग्राम हुँदा त्यस्तै नै हुन्छ बोलाउनुहुन्छ प्रायः।
गीत गाएर पारिश्रमिक समाएको अनुभवहरू एकदमै कम छ।
हजुर, धेरै कम।
तपाईँको नि केही वर्ष अगाडि एउटा रियालिटी सोमा तपाईँले गाएको एउटा गीत धेरैले रुचाउनु भयो अरे, त्यो कुन गीत थियो सुनौँ न।
हजुर हजुर, हाम्रो नरेन्द्र प्यासी सरको थियो त, एकदमै हुन्छ।
हजुर, सुन्न मिल्छ नि? ल ओके।
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो। माया माया संसार मेरो जिन्दगी हो तिमी। देरे नारे नारे रे नारे नारे ना रे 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 नारे ना देरे नारे ना देरे ना देरे ना रे ना।
आहा, जीवनसाथीलाई चाहिँ कस्तो लाग्यो त श्रीमानले गाएको गीत?
राम्रो लाग्यो।
कहिलेकाहीँ नि घरमा अब यसरी बसिरहँदा, सँगै बसिरहँदा गीत गुनगुनाएर सुनाउने ओर्ने, रियाजहरू गर्दाखेरि सुनाउनेहरू गर्नुभएको छ कि छैन?
गाउनुहुन्छ, सुनाउनुहुन्छ।
गाइरहनुहुन्छ?
गाइरहनु।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
आहा, यस्तो गीतहरू गाउँदा आनन्द पनि आउँछ नि होइन?
आनन्द आउँछ एकदमै।
मजाको हुन्छ फिल्ममा डुबेर गाउँदै गर्दा होइन त?
त्योमा चाहिँ उहाँ अब आदरणीय सर स्वरूपराज सरको एकदमै आवाजै त्यो मान्छेलाई मुटुमै छिर्ने खालको आवाज छ।
हो नि। हामीले आधुनिक गीत लोकगीतहरू सुन्यौँ, अब एउटा पप गीत सुनौ क्या हो? पप गीत सुगम पोखरेलको कुनै एउटा है।
हुन्छ।
ल।
के के चाहन्छु म जिन्दगीमा, सबै अधुरो भइदिन्छ, बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ, साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अत्यालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अत्यालिदिन्छ। धन्यवाद।
आहा, मिठो। तपाईँ त 27 वर्ष अगाडि धरतीमा आउँदै गर्दा अब यो त बाँच्दैन होला, राम्रो हुँदैन होला भनेर आमाले धरी विश्वास नगरेको छोरा, बुबा कहाँ हुनुहुन्थ्यो त्यति बेला, समाजले धरी नपत्याएको मान्छे आज आफ्नो दुःख सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले थाहा पाएपछि चाहिँ के भन्नुभयो आमा बुवाले पछि?
त्यस पछाडि त अब स्कुल त्यति साह्रो केही भन्नु भएन। त्यस पछाडि त स्कुल पठाउने ओर्ने बोकेर मम्मीले लानुहुन्थ्यो स्कुल होइन।
हजुर।
माया गर्नुहुन्थ्यो बुवाले पनि मम्मीले पनि। अब सुरुमा जन्मिने बित्तिकै जे जस्तो गरे पनि पछाडि माया गर्नुभयो।
ओके।
बाबाले पनि अब सुरुमा चाहिँ म यस्तो जन्मेको देख्दाखेरि चाहिँ अब फेरि अर्को छोरा चाहियो भन्नुहुन्थ्यो अरे मम्मी।
बुवा त बितेर गएको पनि धेरै भइसकेछ, सम्झनामा के छ बुवाको, के आउँछ सम्झनामा?
बुवाको सम्झनामा घरिघरि अब मेरो बाबा चाहिँ सुनारे काम, सुन काम गर्नुहुन्थ्यो होइन।
हजुर।
बेला बेला अनि मलाई पनि बाबा सिकाइदिनु न भन्थ्यो त्यति बेला। हुँदैन तैँले यो सक्दैनस् जान्दैनस् भन्नुहुन्थ्यो। अनि बाबाले चाहिँ त्यो एउटा ब्याट्री हालेर बज्ने यसो एउटा त्यो पियानो जस्तो थियो, त्यो बजारबाट खेलाउने किनेर ल्याइदिनुहुन्थ्यो। अनि तैँले गीत गा भन्नुहुन्थ्यो क्या त्यति बेला बुवाले। अनि बुवाले गाएको अहिलेसम्म गीत भनेको बुवाले गाएको एउटा याद छ अझै पनि मलाई। सलेज्यू सलेज्यू राजैको दरबार, हिमालय र चोली हौ त्यो पल्लोपट्टि, हिमालय र चोली हौ त्यो पल्लोपट्टि, सलेज्यू सलेज्यू राजैको दरबार, सलेज्यू सलेज्यू राजैको दरबार। यो याद आउँछ बाबालाई विशेष।
बाबाले पनि गाउनुहुन्थ्यो गीत?
गाउनुहुन्थ्यो।
त्यही प्रभाव परेको पनि हो कि त होइन?
सायद हुन पनि सक्छ।
आमाले चाहिँ गाउनुहुन्छ कि नै?
मम्मीले पनि कहिले गाउनुहुन्छ।
है, श्रीमतीले त गाउनुहुन्न कि गाउनुहुन्छ?
गाउँछ।
ओहो, उसो भए त एउटा त सुन्नु पर्यो पर्यो। कुन गाउनुहुन्छ ल तपाईँले भनिदिनुहोस् त, मैले भन्दा पनि अलिअलि लजाउनु पनि हुन्छ श्रीमती हो।
लाज पनि फेरि डर पनि लाग्छ।
होइन, नडरेकन एउटा त अब सुन्नु पर्यो पर्यो, किन भन्दा श्रीमान आडमा हुँदै गर्दा श्रीमतीले थोरै सहारा दिनुभयो भने पनि त ठुलो सहयोग हुनेछ नि त, होइन त?
यसो सुन्ने नि भयो। थोरै गाउँछु ल, सुरु पऱ्यो भने।
ल ओके, लास्ट।
कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
अनि आउँदैन भनी भनी अप्ठ्यारो गीत रोज्नु रहेछ होइन त? मिठो गाउनु त रहेछ, अलि प्र्याक्टिस पुग्यो भने त राम्रो पो गाउन सक्ने हुनुहुँदो रहेछ त, होइन त?
डर लागेर कि फेरि यता एक्लै भएको।
ए हो, श्रीमानले भएन भन्नुभयो भने त तपाईँभन्दा फेरि प्रोफेसनल हुनुहुन्छ, उहाँलाई सुर ताल स्केल सबै कुराको ज्ञान छ होइन त? भएन भन्नुभयो भने के गर्ने भन्ने पनि होला नि त।
तालहरू त्यति आउँदैन, तर एक्लै भयो भने चाहिँ फेरि राम्रो गाउँछु।
हजुर,
तर अब मान्छेको छेउमा कहिले कहिले उहाँकै अगाडि पनि गाउन सक्दिनँ, डर लाग्छ, कता कता बिग्रिन्छ के हुन्छ, गाउनु जरुरी गाउँछु।
अर लाग्छ, डर लाग्छ है।
कति राम्री सनानी दिल बस्यो हिरैमा, ओठमा लाली सनानी शिरफुल सिरैमा, जाम पोखरा मिनी बसैमा, सँगै जिउँदा सनानी दुई दिनको जीवन, मन डुलाउरू कसैमा, सिमसिम झरी पर्दैछ बर्खा लागेर।
मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो।
मायाकै पिरसुर्ता कलेजी।
बेसी
फेरि त्यहीँबाट स्टार्ट गरौँ।
सिमसिम झरी सिमसिम पानी पर्दैछ बर्खा लगाइसक्यो, मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो, बाटोलीमा सानानी हिँडे के पो थियो, बाटोलीमा सानानी झरेको तिन,
कि झरेको दिन हो।
बटोलीमा सानानी झरेको तिन, तिम्रै माया सनानी बढ्दैछ दिनहुँ, जाम पोखरा मिनी बसैमा, सँगै जिउँला सनानी दुई दिनको जीवन, मन डुलाउरू कसैमा।
मिठो हुन्छ नि पश्चिम गीतहरू नि।
एकदम राम्रो लाग्छ है मलाई। अझ त्यो लामो लामो खालको त्यो शैली त एकदमै मलाई मनपर्छ क्या त्यस्तो शैलीहरू।
उहाँले लामो भोइस तानेको एकदम मनपर्छ मलाई।
आउँछ त्यस्तो गीत पनि?
एउटा आउँछ मलाई।
ल त ट्राई गरौँ त, सुनौँ कस्तो हुन्छ, फरक पनि हुन्छ।
अझ सुन्दा बिझाउने भोले हो भोले, खोजेर नि पाउँदैनौ छ भोलि, मेरो अब कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता लास पनि भेट्न नसकुन्।
मिठो हुन्छ नि यस्तो गीतहरू नि, वीर व्यथाहरू बोकेको।
एकदम। विष्णु माझी अनि उहाँको आवाजमा यस्ता गीतहरू सजिएको थियो। गीतमा पीडा ठ्याक्कै गीतले बोकेको हुन्छ जस्तो लाग्छ क्या मलाई।
विष्णु माझी पनि चिन्नुहुन्छ?
उहाँको त एकदम राम्रो लाग्छ क्या आवाजमा।
जस पूर्वमा बसेर पनि पश्चिमको लोकगीत, माझीको लोकगीतहरू होइन।
धेरै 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 सुन्छु, धेरै सुन्छु म त। मलाई एकदम राम्रो लाग्छ त्यो एउटा भर्खरै निक्लेको घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, हो लौ न साह्रै मन पर्यो, झिसमिसे छादेरी बिर्स्यौ क्या हो पँधेरी, हो झिसमिसे छादेरी बिर्स्यौ क्या हो पँधेरी, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, हो लौ न साह्रै मन पर्यो। यस्तो अहिले आएको लोकगीतहरू पिँढीको एकदम मनपर्छ।
है।